द भ्वाइस अफ नेपालको डिजिटल अडिसनमा सहभागी 23,000 मध्येबाट ब्लाइन्ड अडिसनका लागि 100 जना भन्दा धेरै छानिएका छन्। छानिएका प्रतिनिधिले अब ब्लाइन्ड अडिसनमा आफ्नो प्रस्तुति दिनेछन्। उनीहरू मध्येका उत्कृष्ट प्रतिभालाई कोचहरूले अर्को चरणका लागि छनौट गर्नेछन्। द भ्वाइस अफ नेपाल सिजन टूमा दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र आस्था राउत कोच हुनुहुन्छ। नेपाली सङ्गीत क्षेत्रमा नयाँ प्रतिभा भित्र्याउन कोचको भूमिका महत्त्वपूर्ण हुनेछ।
यो वर्ष चाहिँ सायद त्यो फर्मेट अलिकति चेन्ज गर्ने सोचिरहेको छौँ हामीले।
साउनको पहिलो हप्ता प्रसारणमा आउने द भ्वाइस अफ नेपाल सिजन टूलाई युनाइटेड सिमेन्टले मुख्य प्रायोजन गरेको छ। एनआइसी एसिया बैंक र आइएनजी ग्रुप सहप्रायोजक छन्। भोटिङ तथा पेमेन्ट पार्टनर प्रभु पे छ। यसैगरी केएनपी जापान पेन्ट्स र हिमालय हर्बल सहायक प्रायोजकका रूपमा अनुबन्ध भएका छन्। भ्वाइस अफ नेपाल सिजन टूमा सहकार्य गर्न लागेका ब्रान्डलाई स्वागत गर्दै हिमालय टेलिभिजनका कार्यकारी निर्देशक श्याम कणेलले सहकार्य सबैका लागि फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।
र त्यही अपेक्षा, साथ र सहयोगको अपेक्षा म गर्दछु।
सन् 2010मा द भ्वाइस अफ हल्यान्डका नाममा सुरु भएको गायन प्रतिभा खोज्ने रियालिटी सो द भ्वाइसको नेपाली संस्करण द भ्वाइस अफ नेपाल हो। द भ्वाइस अहिले विश्वका 191 देशमा फ्रेन्चाइज सोका रूपमा चलिरहेको छ। गत वर्ष भएको पहिलो सिजनको द भ्वाइस अफ नेपालको विजेता सिडी विजय अधिकारी हुनुहुन्छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।